चिट्ठाको लोभमा सर्वसाधारणदेखि व्यवसाय समेत ठगहरूको शिकार बनेका छन्।
भाइबरमा त्यसपछि आएर फोन गर्ने, त्यसपछि आएर तपाईँलाई 1 करोड रुपियाँ पर्यो, 3 लाख रुपियाँ चाहिँ हामीलाई पठाउनुपर्छ, तपाईँले इन्कम ट्याक्स के के हामीले के अरे डकुमेन्ट बनाउनु पर्ने हुन्छ, त्यसको लागि पठाउनुहोस् भन्ने कुरा आयो। जुन त्यो आएपछि त्यसपछि आएर मैले के भनेर जवाफ दिएँ भन्दाको अवस्थामा यो पक्कै पनि कसैले ठग्ने नियतले गर्दैछ भनेदेखि यो वास्तविक के हो भनेर पत्ता लगाउनको लागि मलाई ठिक छ तपाईँहरूले 1 करोड पठाउँदै हुनुहुन्छ भने मलाई 3 लाख रुपियाँ कटाएर 97 लाख पठाउनुहोस्, केही छैन। त्यसपछि आएर उसले कल ब्याक पनि गरेन, पैसा पनि आएन। मैले त्यो एउटा ठगको एउटा पेसा हो भन्ने मैले आफ्नो दिमागले बुझिसकेपछि त्यसपछि आएर त्यसलाई फलो नि गरिनँ र केही पनि भएन। त्योभन्दा पछाडि केही सम्पर्कै भएन र अहिले फेरि पछिल्लो क्रममा चाहिँ 2 वर्ष 3 वर्ष अगाडि मैले भोगेको घटनाहरू चाहिँ धेरैलाई भोगियो भनेर सामाजिक सञ्जालमा देखिरहेछ।
इमो, भाइबर, मेसेन्जर, इमेल जस्ता सामाजिक सञ्जाल मार्फत चिट्ठाको लोभ देखाएर ठगी गर्ने गिरोह नै सक्रिय छ। केही वर्ष अघिसम्म छिटफुट रूपमा हुने यही प्रकृतिको ठगीका घटना पछिल्लो समय निकै बढेको छ।
अभी ब्रांच हो ना, उसी ब्रांच से आपने पैसा लगाना है। जब आप ही मुझे सुबह कॉल करोगी ना, सुबह कॉल करके मुझे आपने बताना है कि भैया जी प्रभु मनी इस जिले में है, तो आपने मुझे बताना है। फिर मैं आपको नेम मैसेज कर दूंगा आपकी व्हाट्सएप नंबर पे। वो जो मैसेज आपको आएगा ना, वो मैसेज आपने प्रभु मनी के अंदर लेके जाना है और शॉप वाले को देना है और उसको बोलना है कि इसमें ये इतना पैसा जमा करना है, यानी कि आगे भेजना है। वो भेज देंगे और फिर आपने मुझे वापस रिंग करके कॉल करके बताना है। अभी मुझे ये बताओ, आपने अपनी लॉटरी के बारे में किसी के आगे जिक्र चर्चा प्रचार किया कि नहीं किया?
नहीं किया।
बिल्कुल सिस्टर, बिल्कुल किसी को बिल्कुल भी नहीं बताना। देखो मेरी बात सुनो, जब आपको लॉटरी मिलेगा ना, लॉटरी मिलने के बाद आपको 4 कंट्रियों के अंदर लाइव टेलीविजन पे दिखाया जाएगा।
महानगरीय अपराध महाशाखामा अहिलेसम्म 19 जनाको गरी 28,35,000 रुपैयाँ ठगीमा परेको उजुरी परेको रेकर्डमा देखिन्छ।
अब अर्को चाहिँ तपाईँको यो भाइबरमा अनि इमोहरूमा चाहिँ तपाईँलाई चिठ्ठा पर्यो, तपाईँलाई चाहिँ बधाई छ भनेर चिठ्ठा परेका चाहिँ चेक नै एमाउन्ट लेखेको चेकहरू, त्यो चाहिँ चिठ्ठा परेका विभिन्न किसिमका डकुमेन्टहरू, फेक डकुमेन्टहरू देखाएर मान्छेलाई प्रभावमा पार्ने। अनि त्यसपछि अब त्यो प्रोसेसको लागि चाहिँ तपाईँले यसरी विभिन्न पैसा तिर्नुपर्छ भनेर विभिन्न चरणमा पैसाहरू माग्दै गएर ठग्ने त्यस्ता किसिमका चाहिँ ठगीहरू प्रशस्त आछन्। अहिले अधिकांश हेर्ने हो भने विभिन्न मानिसहरूलाई विभिन्न बहानामा अधिकांश मानिसहरूलाई उनीहरूले ऱ्यान्डमली फोन गरेर हुन्छ। त्यो जालमा उनीहरूको चक्करमा फस्ने मान्छेहरू फस्छ, नफस्ने मान्छे जसले लोभ लालच गर्दैन त्यो मान्छे फस्दैन। यसमा बच्ने सबभन्दा राम्रो उपाय भनेको आफूले किन्नै नकिनेको चिट्ठा कसरी पर्छ? पर्दैन। त्यही भएर किन्नै नकिनेको चिट्ठा कसैले त्यसै पनि पैसा दिँदै दिँदैन, केही न केही त लगानी हुनु पर्यो। हो, त्यस्तो कुराहरूबाट चाहिँ आफू बच्नु पर्यो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यसमा त्यो देखिन्छ।
सिम कार्डमा दर्ता भएको नाममा तपाईलाई चिट्ठा परेको भन्दै आफू अनुकूल बैंकमा खाता खोल्न लगाएर चिट्ठाको 1% रकम जम्मा गरिदिन भन्दै सर्वसाधारण ठगिने क्रम बढेपछि दूरसञ्चार सेवा प्रदायक नमस्ते र एनसेलले आफ्ना ग्राहकलाई सूचना मार्फत नै सचेत गराएका छन्। क्यामेरामा सुनिल राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।